नागढुङ्गा सुरुङमार्ग अन्तिम चरणमा, दसैँदेखि सञ्चालनको तयारी। सवारी साधनका लागि 50 देखि 1500 रुपियाँसम्म शुल्क प्रस्ताव। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। काठमाडौँ उपत्यकामा प्रवेश गर्ने मुख्य नाकाको रूपमा रहेको नागढुङ्गामा निर्माण भइरहेको सुरुङमार्ग अन्तिम तयारीको चरणमा पुगेको छ। राजधानीसँग देशका अन्य भागलाई जोड्ने वैकल्पिक सुरक्षित र दिगो यातायात संरचनाको रूपमा निर्माण भइरहेको यो सुरुङमार्ग अब केही महिनामै सञ्चालनमा आउने तयारीमा छ। सडक विभागका अनुसार सुरुङमार्गको भौतिक निर्माणको अधिकांश कार्य सकिएको छ भने बाँकी रहेका प्राविधिक पक्ष, विद्युत सिग्नल प्रणाली, भेन्टिलेसन, सुरक्षा उपकरण जडान, आपतकालीन निकास व्यवस्थापन लगायतका कार्यहरू तीव्र गतिमा भइरहेको छ। विभागले दसैँ अघि नै सुरुङमार्गलाई सवारी आगमनका लागि खुला गर्ने लक्ष्य राखेको छ। हाल सुरुङ प्रवेशद्वार, सडक सतहको सुदृढीकरण, सवारी चेकपोस्ट निर्माण, भित्री पर्खाल र सिग्नलिङ सिस्टम परीक्षण जस्ता कार्यहरू भइरहेका छन्। देशकै पहिलो सुरुङमार्गका रूपमा यो आयोजना जनताको उत्साहको केन्द्रबिन्दुमा रहेको छ। काठमाडौँ उपत्यकामा छिटो, सुरक्षित र आधुनिक सवारी सुविधा दिनका लागि नागढुङ्गा नौबिसे खण्डमा निर्माण गरिएको यो सुरुङमार्गले राष्ट्रिय यातायात पूर्वाधारमा नयाँ युगको सुरुवात गर्ने विश्वास लिएको छ। सवारी शुल्क सम्बन्धी कार्यविधि मस्यौदा तयार, उच्च शुल्क सवारी प्रकार अनुसार। सुरुङमार्ग सञ्चालनका लागि सडक विभागले सवारी साधनबाट शुल्क उठाउने कार्यविधिको मस्यौदा तयार गरिसकेको छ। विभाग अन्तर्गतको विकास सहायता कार्यान्वयन महाशाखाले तयार पारेको कार्यविधि केही दिनभित्रै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पेश हुने तयारीमा छ। प्रस्तावित कार्यविधि अनुसार सुरुङमार्ग प्रयोग गर्न चाहने सवारी साधनले सवारीको प्रकार अनुसार 500 रुपियाँदेखि 1500 रुपियाँसम्म शुल्क तिर्नुपर्नेछ। सवारी शुल्क दर यस प्रकार प्रस्ताव गरिएको छ। साना चारपाङ्ग्रे सवारी, कार, भ्यान आदि रु 50, माइक्रोबस, मिनी बस रु 100, ठुला बसहरू रु 200, साधारण ट्रक 6 देखि 10 चक्का रु 500, भारी ट्रक 12-14 चक्का वा सोभन्दा माथि रु 1500। साथै सुरुङ प्रयोग गरेर सोही बाटोबाट फर्कन चाहने सवारीका लागि छुट्टै शुल्क दर लागू गरिनेछ। यसले एकतर्फी र दोहोरो आगमन गर्ने सवारीबीच स्पष्ट भिन्नता ल्याउनेछ। उक्त कार्यविधिमा शुल्क सङ्कलनको विधि, सुरक्षाकर्मीको खटाई, आपतकालीन व्यवस्थापन, सुरुङ मार्गभित्रको सवारी चालन, अनुशासन र सर्वेलेन्स प्रणालीको विवरण पनि समावेश गरिएको छ। सुरक्षाका कारण मोटरसाइकल र ज्वलनशील वस्तु बोकेका गाडी निषेध। सुरुङमार्ग प्रयोगमा सुरक्षा अत्यन्तै महत्त्वपूर्ण मानिने भएकाले मोटरसाइकल तथा डिजेल पेट्रोल बोकेका ज्वलनशील पदार्थ वाहक गाडीलाई सुरुङ प्रवेश निषेध गरिने भएको छ। मोटरसाइकललाई आवश्यक परे अन्य गाडीमा राखेर मात्रै ओसार पसार गर्न सकिने व्यवस्था गरिनेछ। डिजेल, पेट्रोल, एलपी ग्यास जस्ता वस्तु बोकेका गाडीहरूले वैकल्पिक सडक मार्ग प्रयोग गर्नुपर्नेछ। सडक मार्गको सुरक्षाका लागि भेन्टिलेसन प्रणाली, आगलागी नियन्त्रण उपकरण, सीसीटीभी निगरानी, सिग्नल प्रणाली, आपतकालीन निकास, इभ्याकुएसन टनेल, ट्राफिक कन्ट्रोल केन्द्र जस्ता प्रविधिहरू जडान गरिएका छन्। दुर्घटना वा अन्य आपतकालीन अवस्थामा तत्कालीन प्रतिक्रिया दिनका लागि एम्बुलेन्स, दमकल, सुरक्षा कर्मी र प्राविधिक टोली तयारी अवस्थामा राखिने बताइएको छ। यो आयोजनाको कुल लागत करिब 25 अर्ब रुपियाँ पुगेको छ। जापानी अन्तर्राष्ट्रिय सहयोग संस्थाबाट 16 अर्ब रुपियाँ सहुलियतपूर्ण ऋण स्वरूप प्राप्त गरिएको छ भने बाँकी 9 अर्ब रुपियाँ नेपाल सरकारले मुआवजा, वातावरणीय प्रभाव मूल्याङ्कन, सुरक्षात्मक संरचना, सडक विस्तार, पार्किङ र अन्य व्यवस्थापनमा खर्च गरेको छ। यो आयोजनालाई नेपालको इतिहासमै सबैभन्दा आधुनिक सुरुङमार्ग मानिएको छ, जहाँ जापानी प्रविधि र दक्षता प्रयोग गरिएको छ। निर्माणको जिम्मेवारी जापानी कम्पनी हाजमा आन्डो जेभीले लिएको हो। यस कम्पनीले जापान, थाइल्यान्ड, भुटान लगायतका देशमा सुरुङ निर्माणको अनुभवी इतिहास बोकेको छ। नेपालमा यस किसिमको सुरुङ निर्माणको पहिलो अनुभव भएकाले समेत धेरै पक्षले गहिरो चासो दिएका छन्। 2076 सालमा औपचारिक रूपमा सुरु गरिएको नागढुङ्गा सुरुङमार्ग आयोजना सुरुवाती रूपमा 3 वर्षभित्र सम्पन्न गर्ने लक्ष्यसहित अगाडि बढाइएको थियो। तर भौगोलिक कठिनाई, कोभिड-19 महामारी, श्रमिक आपूर्ति र उपकरण ढुवानीमा समस्या जस्ता कारणले निर्माण अवधि 2 पटकसम्म थपिएको छ। अहिले विभागले बाँकी रहेका कार्यहरू पूरा गरेर यही वर्षको दसैँसम्ममा सवारी सञ्चालनका लागि खुला गर्ने तयारी गरिरहेको छ। सुरुङ मार्गको लम्बाइ करिब 2.69 किलोमिटर रहेको छ। सुरुङको एक छेउ सिस्ने खोला धादिङतर्फ र अर्को छेउ नागढुङ्गा काठमाडौँतर्फ पर्दछ। सुरुङसँगै करिब 1.6 किलोमिटर लामो पहुँच मार्ग पनि निर्माण गरिएको छ। सुरुङको चौडाइ 8.3 मिटर, जसमा दुई लेन सवारी साधन सहज रूपमा चल्न सक्नेछन्। सुरुङ मार्गमा प्रत्येक 50 मिटरमा आपतकालीन टेलिफोन व्यवस्था, प्रत्येक 150 मिटरमा सीसीटीभी क्यामेरा, प्रत्येक 500 मिटरमा आपतकालीन निकास र प्रत्येक किलोमिटरमा भेन्टिलेसन फ्यान राखिएको छ। अत्याधुनिक प्रविधिबाट लैस गरिएको यो सुरुङ नेपालकै पहिलो पटक प्रयोगमा ल्याइएको हो। नागढुङ्गा सुरुङ मार्ग सञ्चालनमा आएपछि त्यसले दैनिक रूपमा काठमाडौँ नौबिसे सडक खण्डमा हुने ट्राफिक जामबाट ठूलो राहत दिलाउनेछ। हाल उक्त क्षेत्रमा दैनिक 8000 भन्दा बढी सवारी साधन गुड्ने गरेका छन्, जसमा साना कारदेखि ठूला मालवाहक ट्रकसम्म समावेश रहेका छन्। नागढुङ्गाको चढाइ, घुम्टी मोड र साँघुरो सडकका कारण दुर्घटनाको जोखिम पनि अधिक छ। सुरुङ मार्गले यी सबै समस्याबाट छुटकारा दिलाउने विश्वास गरिएको छ। साथै सुरुङ प्रयोग गर्नाले यात्रा समय करिब 20-30 मिनट घट्ने, इन्धनको खपत कम हुने, सवारी मर्मत खर्च घट्ने, प्रदूषण कम हुने, यातायात सम्बन्धित र सुरक्षित हुने तथा व्यापार व्यवसायमा सहजता ल्याउनेछ। परियोजनाको निर्माण अवधिभर स्थानीय स्तरमा करिब 500 नेपाली श्रमिकहरू प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा संलग्न भएका छन्। सुरुङ निर्माणपछि सञ्चालन, मर्मत सम्भार, ट्राफिक व्यवस्थापन, सुरक्षाकर्मी, टिकट सङ्कलन केन्द्र, आपतकालीन सेवा लगायतमा पनि रोजगारीको अवसर सिर्जना हुने अपेक्षा गरिएको छ। सुरुङको दुवैतर्फ सुरक्षाकर्मीको चौकी, टिकट बुथ, सवारी चेकिङ तथा छोटो विश्राम केन्द्र समेत बनाइने तयारीमा छ। नागढुङ्गा सुरुङमार्ग नेपालको यातायात पूर्वाधारमा एक ऐतिहासिक मिलका पत्थर साबित हुने देखिएको छ। यातायातमा देखिएको भिडभाड, जाम, असुरक्षा, समय र स्रोतको खेरफाल जस्ता समस्यालाई कम गर्न यो परियोजना अत्यन्तै प्रभावकारी बन्नेछ। आगामी दशैंभित्र सुरुङमार्ग सञ्चालनमा ल्याउने लक्ष्य अनुसार तयारी तीव्र गतिमा भइरहेको छ। निर्धारित समयमा सञ्चालनमा आएमा नागढुङ्गा सुरुङमार्गले देशको यातायात इतिहासमा नयाँ युगको सुरुवात गर्नेछ।